The town.
नमस्कार, टक अफ the टाउनमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। आज हामी टक अफ the टाउनमा एउटा जीवनको महत्त्वपूर्ण पाटोका विषयमा छलफल गर्दैछौँ, नगरस्तरीय समावेशी सरसफाइको अवधारणाका विषयमा। नगर र नगरभित्र बस्ने सम्पूर्ण मान्छेको जीवन सुरक्षासँग जोडिएको सरसफाइ र अझ समावेशिताको प्रसङ्गसँग जोडिएको समावेशी सरसफाइको पाटोमा आज हामी छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल नगरपालिका सङ्घका अध्यक्ष, धादिङको नीलकण्ठ नगरपालिकाका मेयर भीमप्रसाद ढुङ्गाना र त्यसैगरी हामीसँग हुनुहुन्छ नगरपालिका सङ्घका महासचिव पनि हुनुहुन्छ र दाङको घोराई उपमहानगरपालिकाका मेयर नरुलाल चौधरी। यहाँहरू दुवैजनालाई टक अफ the टाउनमा स्वागत छ।
नमस्कार। नमस्कार, धन्यवाद।
सबभन्दा पहिले म मेयर साहब नरुलाल चौधरीबाट छलफलको सुरुवात गर्न चाहन्छु। तपाईँ देशभरिका नगरपालिकाहरू मध्येबाट समावेशी सरसफाइको अवधारणालाई मात्रै फोकस गरेर थुप्रै पाटोमा काम गरिरहनु भएको छ, त्यसलाई अझ केन्द्रीकृत गरेर काम गरिरहेका पालिकाहरूमध्ये तपाईँ पनि पर्नुहुन्छ। तपाईँले त्यसलाई अलिक फरक तरिकाले समावेशी सरसफाइको पाटोमा नगरपालिकालाई चिनाउँछु भनेर लागिरहनु भएको छ। तपाईँहरूले करिब एक वर्ष भयो, 82 असार 13 गते हो जस्तो लाग्छ, नगरपालिकालाई समावेशी सरसफाइको अवधारणामा हामी काम गर्छौँ भनेर तपाईँकै छेउमा भएको नेपाल नगरपालिका सङ्घको अध्यक्षको हातबाट नगरपालिका सङ्घ र नगरपालिकाहरू बीच सम्झौता गर्नुभयो, हामी यो अवधारणामा काम गर्छौँ भनेर।
हजुर, हजुर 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 अध्यक्षज्यू, हजुर
त्यसका केही सातवटा अवधारणागत सैद्धान्तिक बुँदा पनि थिए। त्यो भित्र चाहिँ तपाईँहरूले के गरिरहनु भएको छ यो एक वर्ष पुग्दा?
धन्यवाद। पहिलो कुरा त के छ भन्दाखेरि हामीहरूले फोहोर धेरै खालका छन्, त्यसमध्ये पनि हाम्रो दिशाजन्य लेदो व्यवस्थापन एउटा महत्त्वपूर्ण चाहिँ के अरे एउटा व्यवस्थापन गर्नुपर्ने फोहोर मध्येको एउटा चुनौतीपूर्ण चाहिँ फोहोर व्यवस्थापन हो। त्यस अन्तर्गत हामीहरूले सबैभन्दा पहिले हाम्रो जग्गा व्यवस्थापन नै सबभन्दा महत्त्वपूर्ण थियो। जग्गा व्यवस्थापन छ, त्यहाँ चाहिँ हामीले डिपिआर गर्नुपर्ने। डिपिआर गर्नका लागि इन्फो भन्ने संस्थाले हामीलाई सपोर्ट गर्यो र नगरपालिका सङ्घले यसको समन्वय गर्ने काम चाहिँ गर्यो। यसमा खानेपानी मन्त्रालय अन्तर्गतको खानेपानी तथा ढल निकास व्यवस्था विभागले हाम्रो यो प्रोजेक्टको लागि आर्थिक सपोर्ट चाहिँ गर्ने, अर्थात् यो आयोजना चाहिँ सञ्चालन गर्नको लागि उहाँहरूले सपोर्ट गरिसकेपछि वाटर एड अनि मिडिया हेल्पलाइन लगायतका धेरै संस्थाले खास गरी युएन हेबिटेट ले सहयोग गरेर अहिले हामीहरूले त्यो कामको लागि डिपिआर गरेर अनि खानेपानी तथा ढल निकास व्यवस्था विभागले बजेट हालेर यसपटक हाम्रो चाहिँ टेन्डर हुँदैछ र हामीलाई विश्वास छ यो छिटै चाहिँ प्रक्रिया अगाडि बढ्छ र हामीले एउटा ट्रिटमेन्ट प्लान चाहिँ बनाउन सक्यौँ भने हाम्रो जति पनि दिशाजन्य लेदो व्यवस्थापन गर्न पर्ने चाहिँ समस्या छ, त्यो समस्या समाधान गर्न सक्छौँ र वैज्ञानिक व्यवस्थापन हुन्छ। र यसमा जुन एउटा लिक्विड छ अथवा पानीको मात्रा छ त्यसलाई हामीले प्रशोधन गरेर कम्तीमा खोलामा लगेर नुहाइधुवाइसम्म गर्न मिल्ने खालको अथवा सिँचाइमा लग्दाखेरि चाहिँ स्वास्थ्यमा असर नगर्ने खालको पानी बनाएर हामी चाहिँ बगाउन सक्यौँ भने दिगो रूपमा वैज्ञानिक चाहिँ के अरे फोहोर व्यवस्थापन हुन सक्छ भन्ने चाहिँ हो।
त्यतातिर तपाईँहरू छलफलमा हुनुहुन्छ।
हजुर, छलफलमा छौँ। हजुर हजुर हजुर
म यहाँ कहाँ फेरि आउँछु। नेपाल नगरपालिका सङ्घको अध्यक्षज्यू हुनुहुन्छ। तपाईँ देशैभरिका नगरपालिकालाई नगरस्तरीय समावेशी सरसफाइको अवधारणामा अब काम गर्नुपर्छ भनेर तपाईँकै हस्ताक्षरमा सम्झौता भएर सातवटा नगरपालिकाले काम गरिरहेछन् र अरू देशभरिका नगरपालिकालाई पनि नेतृत्वदायी भूमिका निर्वाह गर्ने तपाईँको जिम्मेवारी पनि हो, किनभने तपाईँले नै सातवटा नगरपालिकालाई एउटा बाटोमा हिँड्नका निम्ति सम्झौता गरेर अगाडि बढ्न एउटा बाटो तय गर्नुभएको थियो। अब ती सातवटा नगरपालिकाले के गरिरहेका छन्, त्यस्तो हस्ताक्षरकर्ता त म पनि हुँ भनेर तपाईँले फर्केर सातवटा नगरपालिकालाई हेर्नुभएको छ कि छैन?
धन्यवाद गोविन्दजी। अब 7वटा नगरपालिका मध्ये एउटा नगरपालिकाको प्रमुखजीले हामीसँग छौँ, उहाँले सबै कुरो भन्नुभयो।
तपाईँसँगै हुनुहुन्छ।
सम्भवतः 7वटा नगरपालिकामा कुनैमा पनि कम्प्लिट भएको छैन, होइन। दुई तिनवटा कुरा मलाई लाग्छ। पहिला कुरो हामीसित नीति छैन। फोहोर व्यवस्थापन अथवा विशेष गरेर त्यो फिकल सचकै कुरा आयो त्यो, र अरू पनि फोहोर व्यवस्थापन गर्न यो तिनटै सूचीमा छ, प्रदेशसित पनि छ, साझा सूचीमा छ, र स्थानीय सरकारसित पनि एकल सूचीमा पनि छ, र सङ्घमा पनि छ, होइन। मैले बारम्बार के भनेको छु, हरेक बजेट आउने बेला भने सहरी विकास मन्त्रालयको स्थापना पछि भयो, के का निमित्त हो भने विशेष गरेर सहरहरूलाई व्यवस्थित गर्नको निमित्त, सहरका सडकहरू, सहरको फोहोर व्यवस्थापनहरू, फिकल सचका कुराहरू, ढलका कुराहरू, खानेपानीका कुराहरू हो, यो सबै व्यवस्था गर्नलाई एउटा सुन्दर राम्रो सहर बनाउनको निमित्त, एउटा स्मार्ट सहर सिटी बनाउनको निमित्त सहरी विकास मन्त्रालयको कल्पना गरियो। अनि 81 हिजो जति नगरपालिका बनाउँदाखेरि बिना मापदण्ड नगरपालिकाहरू घोषणा गर्ने काम गरियो, त्यो इतिहासलाई नबोलौँ। अब हाम्रो समस्या के हो भनेदेखि सहरी विकास मन्त्रालयलाई हामीले भन्यौँ कि कमसेकम फोहोर म्यानेजमेन्टको व्यवस्थापन गर्नको निमित्त हरेक पालिकालाई नगरपालिका आएपछि पहिलो कर्तव्य भन्ने उसले आफ्नो फोहोर व्यवस्थापन गर्नुपर्ने हो। त्यसलाई एकमुष्ट रूपमा सशर्त पैसा, किनभने फोहोर व्यवस्थापन भनेपछि त त्यो निर्णय गरेर अर्को शीर्षकमा लाउन पाएन नि, त्यो पैसा दिनुपर्छ भनेर कुरा सायद कहीँ पनि त्यो पैसा छुट्याएको छैन, दिएको छैन,
सूचीमा छ, कसले काम गर्ने भन्ने कुरा सूचीमै सीमित भयो।
सूचीमै छैन। रेड बुकमा आउनु पर्यो नि त, कि कुन सूचीमा भनेदेखि संविधानको सूचीमा भयो, एकल अधिकार अनुसूची 8 मा भयो है। त्यो एउटा हाम्रो समस्या हो। अब दोस्रो कुरो हेर्नुहुन्छ भनेदेखि के त भन्दा मैले अहिले नै भने बिना मापदण्ड बनाएका नगरपालिकाहरू छन्, व्यवस्थित छैन, होइन। जब व्यवस्थित नहुने बित्तिकै फोहोरको कुरो भने अरू हिसाबले पैसा हाम्रो थोरै जान्छ, रेड बुक आउँदाखेरि धेरै हुन्छ पालिकामा, किनभने शिक्षक र कर्मचारीका तलबसहित जान्छ, सशर्त सुत त्यसमा जोडिन्छ, हेर्दा अरब हुन्छ, खर्च गर्न पाउने भनेको हामीसित सीमित बजेट छ। त्यो सीमित बजेटको बावजुद पनि 7वटा नगरपालिकाले हामीले केही न केही गर्छौँ भनेर लगेको हो। त्यस कारण त्यो मलाई लाग्छ ठिक छ। घोराही उपमहानगरपालिका त 86 बिघा होइन, 86 बिघा जग्गा थियो, जसले भोगाधिकार लिइसकेको थियो भने सबैमा त्यो छ र छैन नि है।
86 बिघा
अब अर्को के हुन्छ भने जहाँ फोहोर त्यहाँ मोर भन्ने चलन छ, यथार्थ पनि हो, तर भरतपुरमा हुनसक्छ, काठमाडौँमा हुनसक्छ, ललितपुरमा, भक्तपुरमा हुनसक्छ, विराटनगर जहाँ झन् पपुलेसन धेरै छ त्यहाँ हुनसक्छ।
जहाँ जनसङ्ख्या धेरै छ,
मेरै पालिका नीलकण्ठा कुरो गर्नुहुन्छ भने म 2074 सालमा पहिलोपटक नगर प्रमुख भइसके पश्चात फोहोर व्यवस्था गर्नुपर्छ भनेर एपिसिसित मैले डिपिआर बनाउनलाई, त्यसपछि आरएफई निकाली। आरएफईमा चाहिँ प्राइभेट सेक्टरको 40-60को कन्सेप्ट छ, त्यसमा कोही पनि आएन। किन नआएको त भन्दाखेरि क्वान्टिटी छैन, क्वान्टिटी कम भएको ठाउँमा त प्राइभेट सेक्टर जाने कुरो भएन।
फाइदा नहुने हो
अनि तराईतिर जस्तो 4वटा 5वटा 3टा 2टा चाहिँ पालिका मिलाएर गरौँ त भन्दाखेरि पहाडकोमा त हुँदैन त्यस्तो पनि। त्यति गर्दा पनि हामीले त्यो सम्पन्न अगाडि बढाउन सकिएन, त्यो पनि समस्या छ। अहिले एन किन हामीले के गरिरहेछौँ त भन्दा सुक्खा चाराना रुपियाँ दामले अलिअलि
सुक्खा चारा।
सुक्खा चारा नै भनौँ न त, 10,000 20,000 2 लाख 4 लाख लाउनु भने त सुक्खा चाराना जस्तै त हो नि, होइन। त्यसले एन केन हामीले चलाइरहेको स्थिति छ र अहिले कयौँ पालिकाहरूमा त्यति व्यवस्था पनि छैन जस्तो लाग्छ मलाई। नगरपालिका अनि एउटा कन्सेप्ट के
अघि यहाँले भनेकैमा त्यो एउटातिर नीतिगत पाटो छ, अर्कोतिर सङ्घ र प्रदेशले त्यसलाई हेर्ने दृष्टिकोण, सामूहिकतामा साझा तरिकाले काम गरौँ, सूचीमा साझै राखौँ भनेर साझै तरिकाले काम गरौँ भनेर राखे होला, तर टाउकोमा स्थानीय सरकारको नगरपालिकाको मात्रै देखियो। त्यो सन्दर्भ छँदैछ। मैले फेरि पनि अघिको प्रश्नको प्रश्न जवाब फेरि खोजेको, तपाईँले जे सकिन्छ त्यसमै हामी काम गर्छौँ भनेर सातवटा नगरपालिकालाई सम्झौता गर्नुभयो नि त। सम्झौता गर्दा सातवटा नगरपालिका त्यसको कामको प्रगतिमा कहाँनिर पुगे अथवा के कारणले त्यो भयो, के कारणले हुन सकेन भन्ने कुरा त तपाईँले माथिबाट फर्केर एकचोटि हेर्नु पर्थ्यो कि त्यो हेरेको देखिएन भनेको।
यसो न होइन, हेर्ने होइन, तपाईँले मैले सँगै गरेर हेरे होइन, बुझिरहने काम गरेको छु, मैले ओठे जवाफ लाउन खोजेको होइन। जुन स्पिडमा हुनुपर्थ्यो त्यो चाहिँ भएन, त्यो कुरो म स्वीकार गर्छु। अनि त्यो स्पिडमा इच्छा आकाङ्क्षा चाहना नभएर होइन नि, नभएर त भए त त्यो एमयु गरेर हामी लाँदै लाँदैन थियौँ नि। जस्तो रेड बुकमै आएको पैसा त अहिले उपभोक्ता समिति र टेन्डर गरेको पैसा त हामीले विनियोजित गरेका रकमहरू त हामीले दिन सकेका छैन, विनियोजन ऐन लिएर आएर काटिदिएको छ भनेदेखि होइन। अब यो त करोडौँ रुपियाँ कुराहरू हुन्छ एउटा कुरो। दोस्रो अर्को के समस्या छ, देशभरिकै कुरो गर्दा सातवटा मात्र केन्द्रित नहौँ न, देशभरिकै कुरो गर्दाखेरि जग्गा म्यानेजमेन्ट गर्न हाम्रो अधिकार छ,
सङ्घको छ,
सङ्घको पनि कहाँ छ, क्याबिनेटलाई जानुपर्छ। आज एउटा ल्यान्डफिल साइट बनाउनको निमित्त हामीले जग्गा जम्मै खोज्यौँ, त्यो त हामीसित चाहियो नि। अनि त्यहाँ फिल्डबुकमा के लेखिदिएको हुन्छ भने बुट्यान भनेर लेखिदिएको हुन्छ, भुटान भनेको हुन्छ, तर फिल्डमा के पनि हुँदैन, वनमासा पनि हुँदैन, तर वनले दिँदैन। वन को अन्तर्गत छ? प्रदेश अन्तर्गत छ। अनि त्यो लिजमा लिनको लागि कहाँ जानुपर्छ?
सङ्घमा जानुपर्छ,
सङ्घमा जानुपर्छ। अनि हाम्रो यहाँको सिस्टमले 2 वर्षमा पनि सङ्घबाट निक्लिँदैन, हाम्रो म्याद दिन लागिसक्यो, अहिलेसम्म पेस गरेको आउँदैन। भनेपछि कानुनी प्रावधान एकतिर छ, बाधा अडचन एकतिर छ, आर्थिक रूपमा सङ्कट अर्कोतिर छ। भनेपछि अनि नगरको आफ्नो टिवारभित्र र एकल सूचीभित्र परेको तैँले व्यवस्था गर भनेर भनेको छ, निर्देशन गरेको छ, त्यो स्वाभाविकै कुरो छ। जनताले चाहिँ आफ्नो लेदो व्यवस्थापन गरेन भनेर नगर प्रमुखलाई भनेको हुन्छ, स्वाभाविक छ, फ्याल्ने ठाउँ छैन। कुन नैतिकताले राति लिएर गएर गाडीमा खोल्न हाल्न सक्छौँ हामी जतिको मान्छेले? कुन नैतिकताले जङ्गलमा गएर फ्याल्न सक्छौँ?
त्यो पनि गर्न सकिएन, सेफ्टी ट्याङ्की भरिसकियो।
त्यो पनि गर्न सकिन्न। अनि त्यसैले अहिले के भइरहेको छ भने हामीले क्लियरली धेरै आवाज उठाउँदै आएका छौँ। के आवाज उठाउँदै आएको छौँ भनेदेखि हाम्रो साझा सूचीका अधिकारहरू यकिन गर, सङ्घले गर्ने सङ्घले गर, प्रदेशले गर्ने प्रदेशले गर, स्थानीयले गर्ने स्थानीय गर्छ, होइन। त्यसो भएर यो दोमासे कुराहरू तिनटै सूचीमा राखेर त्यो पनि किन राखेको त भन्दाखेरि फोहोर व्यवस्था गर्न पनि कहाँ स्थानीयले गर्नुपर्छ, हामी सिंहदरबारमा गरेर बस्न यहीँबाट फोहोर व्यवस्था गर्नुपर्छ, रिमोट चलाएर भन्ने मानसिकताले राखेको हो कि होइन? जस्तो एक कुरा भन्नुहोस्, हामीसित चाहिँ कुनै प्रकोप पर्यो, झाडाबन्द लाग्यो, कोभिड आयो, त्यो स्थानीय सरकारले गर्न सक्छ? स्थानीय सरकारको त्यो हामीले केही काम गर्नै पाउँदैनौँ, मानवीय हिसाबले मात्रै हामीले चाहिँ कोभिडदेखि लिएर सारामा सहयोग गरे। त्यो एकल सूचीमा कसो छ? सङ्घको छ। हेर्नुहोस्,
मेयर साहब, हजुरले भनेको थुप्रै चुनौतीहरू छ, जग्गा व्यवस्थापन गर्न सकिएको छैन, तर नीति बनाउन त सङ्घलाई पनि पर्खिनु पर्दैन थियो, प्रदेशलाई पनि पर्खिनु पर्दैन थियो, जग्गा खोज्दै गर्न सकिन्थ्यो। हामी लेदो व्यवस्थापन यसरी गर्छौँ, सिङ्गो सहरलाई समावेशी सरसफाइको नमुना यसरी बनाउँछौँ भनेर नीति त बनाउन सकिन्थ्यो नि पालिकाले, त्यही पनि त बनाएको छैन।
होइन, यस्तो हो, नीति हामीले धेरै बनाएर आफूले पनि रफली पठाइदिएका छौँ नेपाल नगरपालिका सङ्घबाट, होइन, त्यो पनि हामीले बनाएको छौँ। अहिले भर्खर उहाँले भन्नुभयो होइन, नगरपालिका सङ्घले सहयोग गर्यो भन्ने एउटा उदाहरण त यहीँ हुनुहुन्छ। अनि दोस्रो कुरो के हो भने नीति बनाएर चाहिँ नीति बनाउने हो, अनि त्यो काम त गर्नु पर्ला नि त।
पर्ला, त्यही त होइन, पहिला जग्गा खोज्ने, ठिक्क पार्ने अनि नीति बनाउने त
कुरो भन्नु कि नीति बनाउने समस्या ठुलो कुरो होइन, होइन भन्नु, नीति प्राय हामीले नै रफली गरेर पठाइदिएका छौँ, किनभने हामीलाई इन्फोले धेरै सहयोग पनि गरेको छ, त्यो अनुसार अगाडि बढेको पनि छ। अनि अर्को कुरो हामीले के गर्न सकेका छैनौँ भन्ने स्वीकार गर्नुपर्छ। लेदो व्यवस्थापनको कुरो गरौँ, त्यो कतै पनि गाउँमा राख्नै नदिने जमाना कहाँ पुगिसक्यो, घर घरमा एट्याच छ र हामीले पनि बुझाउन सकेका छैनौँ।
घरभित्रै छ नि लेदो त
होइन, लेदो आफ्नै पेटभित्र छ, घरभित्र मात्रै नगरौँ नि, यहीँ छ, हामीसितै छ नि, अहिले अलरेडी छ, त्यो मात्रै कुरो नगरौँ न।
छ नि।
तर हामीले त्यो कुरो बुझाउन सकेका छैनौँ। र कहीँ देशभरि रूपमा तपाईँले भनिदिनुहोस्, अपवादको रूपमा भन्दा ओहा त्यो लेदो व्यवस्थापन गरेको ठाउँमा चाहिँ यस्तो राम्रो गार्डन छ, पर्यटकीय हिसाबले पनि त्यहाँ गएर हेर्नुपर्छ, जानुपर्छ, त्यहाँ जाउँ, त्यो गन्ध आउँदैन भन्ने कुरोमा 2-5वटा पालिकामा सुरुवात गरेको छ। त्यो हामीले अहिलेसम्म बुझाउन सकेको छैनौँ। जस्तो म कहाँ पनि अहिले
अनि तपाईँहरू आफ्नै नागरिकलाई, आफ्नै परिवारभित्रको मान्छेलाई बुझाउन नसक्ने कस्तो घरमुली त?
क्या मिठो कुरो गर्नुभयो भनेदेखि, जस्तो म कहाँ नै अहिले समय लाग्छ, त्यो पहिला पहिला तपाईँ जन्मिने बित्तिकै 5 वर्षमा बिहा गरे जस्तो भयो भने जमाना होइन नि, हामीले कोसिस गरिरहेको छौँ। त्यही भएर केही पालिकामा कामहरू भइरहेको स्थिति छ। जस्तो मेरो पालिकामा मैले ढल खानेपानी तथा ढल विकासबाट चाहिँ 3 करोड रुपियाँ दाम हालेको छ होइन, डिपिआरहरू सबै बनाएर 2-3 ठाउँमा लग्यो, शत्रु मित्र सबैको हुन्छ। हाम्रो समाज कस्तो छ, हामी कतापट्टि दौडिन्छौँ, हामी नेगेटिभ छौँ। त्यो पालिकामा हामी त 100% भोटले आएन नि, 51% अथवा एक भोट भन्यो भने बढी भएर जितेको हो नि, यो बहुमतले हो नि, यो रामराज्य होइन, 21औँ शताब्दीमा छौँ।
जस बहुमत भनौँ जब।
शत्रु मित्र कहाँ निक्लिन्छ? तपाईँको कसैले सिआइडी गर्छ, तपाईँको इन्फर्मेसन पाउँछ भने तपाईँको नजिकको मान्छेले पाउँछ। अनि त्यहाँ गएर एउटा लेदो ल्याएर राख्ने नि गाउँमा, जम्मै गनाउँदैन भोट त नि भने हुन्छन्। त्यो भोट हाले होस् नहाले होस्, आफूले भोट पो कन्भिन्स गरियो त। त्यो गाउँमा टोलमा लिएर आएर चाहिँ वरिपरि 2-4 किलोमिटर राख्ने बित्तिकै गनाउँछ भन्ने छ। हामीले त्यो प्रयास गरेका छौँ र अनि मैले पनि 2-3 ठाउँमा हेरेर नभएपछि अहिले अर्को ठाउँमा चाहिँ टोलै राखे, यस्तो यस्तो हो भनेपछि अब चाहिँ हामी यहाँ बनाउनु दिन्छौँ भनेर काम सुरु गरेको स्थिति छ। हेर्नुहोस्,
अब अर्को अघि पाटो मेयर साहबले भनेको, अब ट्रिटमेन्ट प्लान त उहाँहरूले बनाउनु भयो, तर त्यसका निम्ति आहारा पुगेको छैन, त्यो चलाउने कसरी यो समस्या भइरहेछ। तपाईँले यही टक अफ the town प्रोग्राममा व्यवसायीहरूलाई सँगै राखेर छलफल गर्दा भन्नुभएको थियो, जहाँ जहाँ हामी सहकार्य गर्न सक्छौँ, व्यवसायीलाई सहकार्य गर्ने गरी अब फरक तरिकाले काम गर्छौँ, त्यो चाहिँ तपाईँलाई मैले प्रतिबद्धता भयो पनि भन्नुभएको थियो। तर निजी क्षेत्रलाई अझै पनि तपाईँहरूले विश्वासमा पनि लिन सक्नु भएको छैन। उहाँहरू जहाँ अघि तपाईँले नै भन्नुभयो फाइदा भएको ठाउँ जाने हो, फाइदै नभएको ठाउँ उहाँहरूलाई कसरी लिने भनिरहनु भएको छ। एउटा व्यवसायी फाइदाका लागि काम गर्छ, अर्को सँगसँगै उहाँहरूको जिम्मेवारी पनि छ, उत्तरदायित्व छ। उहाँहरूलाई कसरी जोड्ने होला, त्यहाँ जहाँ पुगेको छैन त्यहाँ कसरी जोड्ने होला, जहाँ सम्भावना जोड्न सकिन्छ त्यहाँ कसरी जोड्ने? तपाईँले केही पहल गर्नुभएको छ कि हामीसँग प्रतिबद्धता जनाएपछि पहल गर्दा गर्दै भएन कि? सुनौ न अलिकति।
यस्तो कुरो हो, दुईवटा हिसाबले जान्छ निजी व्यवसायहरू। उहाँहरू नाफामूलक हो कि सेवामूलक हो?
दुइटै हो, हुनुपर्ने हो, नाफामूलक हो हो
हामी सेवामूलक हो। हो, किन सेवामूलक हो भनेदेखि अहिले सरकारले 2-4 पैसा महिनावारी दियो, भत्ताको रूपमा दियो भनेर हुँदैन। हिजो 43 सालदेखि निर्वाचित भएर आउँदा 5 पैसा पनि थिएन। मेरो त कुरो गर्नुहुन्छ भने 54 55 54 पछिको 1500 रुपियाँ दिएको थियो, 9वटा वार्ड थियो, सबभन्दा गरिब को छ भनेर त्यो छान्न दिएर वार्डबाट सिफारिस गरेको 9जना विद्यार्थीले 166 रुपियाँ दरले पढ्थ्यो, उनीहरू पढ्थ्यो। उहाँहरू के हुनुहुन्छ भने कहाँ प्लस पोइन्ट हुन्छ भनेर जान्ने कुरो हो, आह्वान गर्ने हो हामीले, कसैलाई जबरजस्ती भने आह्वान त हामीले जहिले पनि गरिरहेछौँ, बुझाउने प्रयत्न त किन नगर्ने, हामीले गरेका छौँ।
होइन, बुझाउन प्रयत्न गरियो गरिएन भन्ने कुरा हो
तर उहाँहरू के हुन्छ भन्दाखेरि त्यो पनि एउटा प्रक्रिया हुन्छ। हेर्नुहोस्, के अरे निजी क्षेत्रका मान्छेलाई कसरी दिने? ल यो ट्रिटमेन्ट प्लान बनाउनु पर्यो भनेपछि टेन्डर हुन्छ कि हुँदैन, कम्पिटिसनमा जानु पर्यो परेन।
पर्यो।
अनि उहाँहरूले कम्पिटिसनै गर्नुहुन्न भने उहाँलाई कसरी दिन सक्छौँ हामीले? टोटल उहाँहरूले बनाइदिने हो भने अलग कुराहरू भए, कानुनी कुरा पनि छ नि। अनि उसले राम्रो गर्छ, उसले 10% बढी दिन्छ अथवा 10% 20% माइनसमा घट्छ भनेर त भएन कानुनी रूपले। भोलि हिरासतमा त हामी जानु पर्ला, निर्णय गर्ने मान्छे जानुपर्छ। भनेपछि आह्वान गर्ने हो, उहाँहरूले सबै गर्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन। गरेछौँ खै अहिलेसम्म आउनु भएको छैन, होइन है। अब हामीले जाँदाखेरि खरिद ऐन अनुसारै जानु पर्यो, खरिद ऐन अनुसार जाँदा उहाँलाई दिन पनि मिल्दैन।
तर नगरपालिकाको सहकार्यमा पिपिपी मोडलमा अरू थुप्रै ठाउँहरूमा त भइ, तपाईँ अस्ति भारत गएर आउनुभयो होइन, त्यस्तै मोडल तपाईँले हेरेर आउनुभयो होइन त?
अहिलेको देशको स्थिति एउटा कुरो सुन्नुहोस् न, हाम्रो मोडेल पो हेरे हो त, व्यवसाय पो जोडिया हो त।
त्यहाँ त व्यवसायहरू जोडिएको भनेर
यहाँ आउँदाखेरि अवस्था हेर्नु न, व्यापारीको चाहिँ आज हालत के छ, बिजनेसहरूको अवस्था, फ्याक्ट्रीहरूको अवस्था के छ। अनि कहाँ लेदो व्यवस्थापना गरेर हामी पनि यति पर्छ हालिदिन्छु भनेर आइदिए त हुन्थ्यो, हालिदिन्छु भनेर आए पनि त्यतिकै दिन त मिल्दैन नि पार्टनरसिपमा। जस्तो अहिले नगरपालिकासँगले हामीले घर बनाउँदैछौँ हो, हामीले टेन्डर गर्न मिलेन, हामीले कहाँ गऱ्यौँ, आफ्नो पैसा लिएर गएर मध्यपुर ठिमीको खातामा हालिदियौँ, मध्यपुर ठिमीले गर्यो होइन।
हो।
ल ठिक छ, पिक्यु मोडेलमा जाने तपाईँले भने जस्तो त्यो पैसा ल्याएर पिक्यु मोडेलमा उसले पैसा हालेछ भनेर जान त मिल्दैन होला नि, खरिद ऐन अनुसारै जानु पऱ्यो नि, त्यो त 2 रुपियाँ दाम परे पनि।
त्यसको नीतिगत पाटो फुकाउने उपाय केही हुँदैन त?
हामीसित खरिद ऐन बनाउनु त हामी सक्दैनौँ।
होइन, स्थानीय सरकारले सक्दैन, मैले बुझेँ।
हामीले आवाज उठाउने कुराहरू।
तर तपाईँहरूको यत्रो सङ्घ छ, सङ्घीय सरकारसँग तपाईँहरूले समन्वय त गर्नु पर्ला, समन्वय समस्या छ भनिरहनु भएको छ अनि पर्खेर बसिरहने त।
कुरो यसो के सुन्नुहोस् न, कुरो के हुन्छ भने हामीले आवाज उठाउने जाने खरिद ऐन संशोधन गर्नु पर्यो भन्नेमा नेपाल नगरपालिका सङ्घले आवाज उठाउने कुरामा कहीँ पनि तपाईँलाई पनि थाहा छ हामीले कमी कमजोरी गरेका छैनौँ। हरेक मन्त्रालयको विषयगत समितिमा हामी जान्छौँ, त्यहाँ पनि कमी कमजोरी गरेका छैनौँ हामीले। हेर्नुहोस्, तर उहाँहरूले के गर्नुहुन्छ, यही त बढी भयो अधिकार भनेर हाम्रा चाहिँ अधिकारहरू हस्तक्षेप गरिरहनु भएको छ र हामी लडिराखेका छौँ भनेदेखि अनि अहिले खरिद ऐन फुकाएर स्थानीय सरकारले सजिलो बनाइदेलान् भन्ने म धेरै आशावादी छैन। आवाज उठाउने कुरोलाई हामीले कमजोर गरेका छैनौँ। हेर्नुहोस्,
यतापट्टि मेयर साहब कहाँ आएँ फेरि, तपाईँहरूको नगरपालिकामा अघि जग्गाको कुरा पनि गर्नुभयो, ट्रिटमेन्ट प्लानको पनि कुरा गर्नुभयो, तर तपाईँहरूले समग्र नीति चाहिँ बनाउनु भएको रहेछ।
हजुर हजुर
खानेपानी सरसफाइ सम्बन्धी कार्यविधि चाहिँ 2081मा बनाउनु भएको रहेछ, तर फेरि समग्र नीति बनेको छैन, कार्यविधि बनाएर काम गरिसक्नुभयो।
हजुर।
के नीति बन्न किन ढिलाइ भयो, नसक्नु भएको कि बनाउँदै हुनुहुन्छ कि, अथवा त्यो नीति नबनेर कार्यविधिले फेरि काम गरिरहनु भएको छ?
अब यस्तो छ, खास गरी के हो भन्दा सङ्घीयता लागू भइसकेपछि तीन तहको सरकारको जुन अभ्यास गर्ने प्रयास भयो, स्थानीय सरकारले आफ्नो एकल अधिकारभित्र कानुन चाहिँ आफै बनाउन सक्छ, बनाउने व्यवस्था छ। तर यसमा पनि संवैधानिक हिसाबले के भनेको छ भन्दा यसको नमुना कानुन चाहिँ प्रदेश सरकारले बनाइदिनुपर्छ भन्छ। तर प्रदेश सरकारको बाटो हेर्ने हो भने स्थानीय सरकार धेरै नै पछाडि परिहाल्छ। त्यस कारणले प्रदेश सरकारले समयमा नमुना कानुन दिनै सकेन। त्यस कारणले गर्दाखेरि हामीले आफै प्रयास गरेर ती चिजहरू पनि अझै गर्न बाँकी छ। त्यस कारणले गर्दाखेरि हामीले अहिले हजुरले उठाएको महत्त्वपूर्ण प्रश्न, पहिलो कुरा कुनै पनि विकासको लागि कानुन चाहिँ मुख्य आधार हो।
हिँड्ने बाटो नबनाई हिँड्ने कसरी भनेको
त्यसपछि भौतिक पूर्वाधारका कुराहरू होलान्, जग्गा जमिनका कुराहरू होलान्, कुन कानुनमा आधारित चाहिँ सरसफाइ अगाडि बढेको छ भन्ने एउटा मुख्य कानुन चाहिँ छ है भन्ने खालको चाहिँ सरकारसँग त्यो हुनुपर्छ।
हो।
त्यसका लागि चाहिँ अहिले नेपाल नगरपालिका सङ्घले जुन खालको पहल गरेर 7वटा नगरपालिकामा जुन एफएसटिपीको चाहिँ प्लानलाई अगाडि बढाउँदैछ, यस अन्तर्गत सहयोगी संस्थाहरूले यसपटक चाहिँ ऐन बनाउने कुरामा सपोर्ट गरिरहनु भएको छ। खास गरी यो युएन हेबिट्याटबाट पहल भएर अब नेपाल नगरपालिका सङ्घ अनि खानेपानी तथा ढल निकास व्यवस्था विभाग, त्यसपछि वाटर एड लगायतका संस्थाहरू, खास गरी अब यिनै संस्थाहरूले पनि धेरै हदसम्म चाहिँ कानुन बनाउने कुरामा सहयोग गर्दै हुनुहुन्छ र त्यो प्रक्रियामा छ। त्यस कारणले हामी छिटै त्यो कानुन पनि बनाउँछौँ। तर कानुन नबनाइकन पनि सरसफाइ व्यवस्थापन भएको छ कि छैन भन्दा अभ्यासमा भएको छ। कानुनी रूपले भन्दा पनि अभ्यासगत रूपमा देशव्यापी रूपमा भएको छ। तर त्यो सरसफाइ व्यवस्थापन चाहिँ अवैज्ञानिक छ। हामीले वैज्ञानिक बनाउनुपर्छ, किनभने यो फोहोर व्यवस्थापनको कारणले गर्दा भोलि हाम्रो पानी दूषित हुन सक्छ, भोलि कुनै स्रोतमा पुग्यो भने त्यसले स्वास्थ्यमा असर गर्न सक्छ। त्यस कारणले गर्दाखेरि पनि हामीहरू यी चिजहरूलाई व्यवस्थित गर्नका लागि कानुनी रूपले नै व्यवस्थित गर्नुपर्छ। तर हाम्रो अध्यक्षज्यूले भने जस्तो के छ भन्दाखेरि अहिले जुन खालको समस्या छ सङ्घ प्रदेश र स्थानीय सरकारको बिचको अधिकारको सन्दर्भमा स्पष्ट व्याख्या नहुँदाखेरि त्यो एउटा मुख्य चाहिँ समस्या छ। त्यो समस्या समाधानको लागि नेपाल नगरपालिका सङ्घको तर्फबाट पटक पटक हामीहरूले पहल कदमी गरिरहेछौँ, सुझाव सल्लाह दिइरहेछौँ, अनुरोध गरिरहेछौँ। त्यो काम चाहिँ समयमा हुन नसक्दाखेरि पनि कतिपय काम ढिलासुस्ती
अहिले पनि सरकारको नीति बजेटको प्रतीक्षामै हुनुहुन्छ होला, होइन?
हजुर ढिलासुस्ती भइरहेछ।
त्यो छँदैछ मेयर साहब।
हजुर हजुर हजुर
अर्को सँगसँगैको पाटो, तपाईँहरू त नमुना नगरपालिका हो नि त, देशैभरिका नगरपालिकालाई तपाईँहरूले गाइड गर्ने, तपाईँहरूलाई हेरेर बाँकी समावेशी सरसफाइको पाटोमा हामी कता जाने हो भनेर बाँकी नगरपालिका जाने हो।
हजुर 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 हजुर
तर तपाईँहरूले गरेको नीतिगत ढिलाइ, अरू अरू व्यवस्थापन हुँदै गर्दा काहीँ स्रोतले रोक्ला, काहीँ जग्गाले रोक्ला, काहीँ नीतिगत पाटोले रोक्ला, कतिपय अघि मेयर साहबले भने जस्तो जग्गाको पाटोमा सँगसँग जोडिएला, तर हिँड्ने बाटो नै तपाईँहरूले ढिलो बनाइरहनु भएको छ, अरूले के सिक्ने?
हजुर हजुर।
त्यो बाटो त तपाईँहरूले छिटोभन्दा छिटो बनाइदिएको भए हुन्थ्यो नि।
हजुर हजुर, त्यो बनाएको भए हुन्थ्यो भन्ने कुरा चाहिँ एकदमै राम्रो यथार्थ कुरा हो। त्यो अभ्यास चाहिँ अलि हामीहरूले पनि सङ्घ प्रदेशको गतिविधिको कारणले गर्दा हामी पनि ढिला हुन पुग्यौँ। तर पनि हामीले आफ्नो कार्यविधि बनाएरै भए पनि कामलाई व्यवस्थित बनाऊँ भनेर चाहिँ प्रयास गरियो। तर त्यो चाहिँ कानुनी हिसाबले भन्यो भने ऐन नबनाइकन कार्यविधिको कार्यान्वयन चाहिँ त्यति प्रभावकारी राम्रो र एउटा खास गरी कानुनसम्मत ढङ्गले त्यसलाई राम्रो मानिँदैन।
उल्टो भयो,
तर पनि हामी तत्काल के गर्ने त भन्दाखेरि कार्यविधिको माध्यमबाट भए पनि सरसफाइलाई व्यवस्थापन गर्नुपर्छ, खानेपानी तथा सरसफाइको कुरालाई अलि ध्यान दिनुपर्छ भन्ने कुरा भयो। अर्को कुरो के भयो भन्दाखेरि खरिद ऐन लाई विशेष हामीहरूले फोकस गर्नुपर्छ। यसमा के छ भन्दा खरिद ऐन जस्तो कुरा के हो भने कार्यान्वयन गर्न सकिएन भने तिनी कामहरू फेरि दुरुपयोग देखिन्छ। खरिद ऐन पूर्ण रूपले लागू गर्दाखेरि अब व्यवहारिक कठिनाइहरू छन्।
कार्यान्वयन गरौँ भने काम हुँदैन, काम हुँदैन।
त्यो खरिद ऐनमा पनि कतिपय कुराहरू जस्तै हाम्रो घोराईको सन्दर्भमा भन्नुहुन्छ भने सोलिड वेस्ट अहिले गल्ने फोहोर त एउटा प्लान्ट बनिएको छ, त्यो प्रक्रियामा जान्छ, त्यो व्यवस्थित हुन्छ। अब हाम्रो दिशाजन्य लेदो व्यवस्थापन पनि एफएसटिपी चाहिँ भयो भने त्यो प्रक्रियामा गइसकेको छ, टेन्डर भएको छ, मलाई लाग्छ अब छिटै काम सुरु भयो भने त्यो पनि एउटा प्रक्रियाबाट त्यो सरसफाइ चाहिँ व्यवस्थित हुन्छ। अब अर्को चाहिँ के छ भन्दा सोलिड वेस्ट छ, जो प्लास्टिक जन्य चिज लगायत थुप्रै त्यहाँ गत्ता कागज कपडाहरू थुप्रै चिज छ, त्यो बिक्री हुने खालका छन्। सेग्रिगेसन गर्ने हाम्रो प्लान्ट चाहिँ अझै बनेको छैन, बनाउने प्रक्रियामा हामी चाहिँ छौँ। युएनडिपीसँग पनि हामीहरूले रिक्वेस्ट गरेका छौँ, साझेदारीमा हामी चाहिँ गर्न सकिन्छ भन्ने खालको आश्वासन उहाँहरूले दिनुभएको छ, तर अझै हाम्रो सम्झौता प्रक्रियासम्म पुगिसकेको छैन। अब जुन ग्यास प्लान्ट सञ्चालन गर्ने कम्पनीका मान्छेहरूले के भनेका छन् भने हामीलाई नगल्ने फोहोर त नगरपालिकाले भने जस्तो दिन सकेन, हामीलाई गल्ने फोहोर चाहिँ दिनुहोस्, त्यो गल्ने फोहोरबाट हामीहरूले सेग्रिगेसन गरेर मजाले त्यो आएको आम्दानीबाट फेरि उतातिर लगानी गरेर सञ्चालन गर्न सक्छौँ भन्यो। तर हाम्रो सम्झौतामा गल्ने फोहोर नगल्ने फोहोर सबै दिने भन्ने कहीँ लेखिया छैन। अब त्यो दिँदा उपयुक्त हुन्छ, ग्यास प्लान्ट पनि मजाले चल्छ, तर हामीले खरिद ऐन प्रक्रिया पुरा नगरिकन दियो भने त्यो भ्रष्टाचार देखिन्छ,
तर त्यही आधारमा त्यो बेरोजो हुन्छ, इलिगल हो, नीतिगत
इलिगल हो।
भ्रष्टाचार देखिन्छ, अख्तियार दुरुपयोग देखिन्छ। त्यस कारणले हामी फेरि पनि त्यो प्रतिस्पर्धामा जानुपर्छ। यद्यपि त्यो गाडेर हामीले व्यवस्थापन गर्दाखेरि ठिक, त्यही चिज सदुपयोग गर्दाखेरि प्रक्रिया अपनाएन भने गयो।
अख्तियार दुरुपयोग हो।
त्यस कारणले यो सरकारको के छ भन्दाखेरि हाम्रो कानुन व्यवहारिक सबै चिज ठाउँमा व्यवहारिक चाहिँ छैनन्।
राम्रो गर्नका निम्ति पनि समस्या छ।
एउटै कानुन हरेक विषयमा लागू हुँदाखेरि कतिपय कुराहरू कठिनाइ पनि छन्। यस्तो कुरामा चाहिँ हामीले फरक फरक विषयवस्तुहरूमा फरक फरक चाहिँ ढङ्गले कार्यान्वयन गर्ने विधि बनाएको भए सायद सहज हुन्थ्यो भन्ने खालको पनि लाग्छ। तर यो सबै काम चाहिँ सङ्घ सरकारले नै यसको चाहिँ संशोधन गर्ने लगायतका चाहिँ खरिद ऐन अन्तर्गतको काम गर्ने भावनाले स्थानीय सरकार आफैले यो कुरालाई व्यवस्थापन गर्न सक्दैन। र हजुरले भने जस्तो छिटै हामीले आशा गरेका छौँ। अब नेपाल नगरपालिका सङ्घले पनि सक्रियता देखाएको छ, साझेदार विकास साझेदार संस्था हजुर हामी गर्छौँ, हजुर विकास साझेदार संस्थाहरूले पनि अति सक्रियता देखाउनु भएको छ है, त्यस कारणले गर्दा हामी आभारी छौँ।
आउने अधिवेशनमा त्यो नीति पारित होला, ऐन बन्ला।
अब यति बेला हामी मिडियामा पनि छौँ र यो काममा पनि अब हजुरहरूले पनि धेरै सहयोग गर्नुभएको छ भनेको यसले देशव्यापी रूपमा अब हामी वैज्ञानिक रूपले फोहोर व्यवस्थापन कसरी गर्ने र कसरी अब चाहिँ के अरे कामलाई अगाडि बढाउन खोजिएको छ भन्ने कुराको सन्देश पनि हामी दिन चाहिरहेका छौँ भने फोहोर समस्या होइन, फोहोर अवसर हो भन्ने कुरालाई अब प्रमाणित गर्नुपर्छ। किनभने फोहोरलाई मोहरमा परिणत गर्नुपर्छ भन्ने हिसाबले जस्तै एउटा प्रयास चाहिँ ग्यास र मलबाट भएको छ, अर्कोतर्फ हामीले यसलाई सोलिड वेस्ट सेग्रिगेसन गरेर टोटल प्रयोग गर्ने र कम मात्रै फोहोर हामीले चाहिँ के अरे ल्यान्डफिल साइडमा व्यवस्थापन गर्ने हुनसक्छ। यसो भयो भने हामीहरूले साँच्चीकै फोहोर समस्या होइन, फोहोर अवसर हो भन्ने खालको वातावरण चाहिँ निर्माण गर्न हामी चाहिरहेका छौँ।
हामीले काम गऱ्यौँ भने नीति पनि बन्ला, फोहोर व्यवस्थापनका निम्ति प्रशोधन केन्द्रहरू पनि बन्ला। तर त्यति हुँदा पनि भोलि फेरि थुप्रै चुनौतीहरू आउन सक्छन्। त्यसका लागि दक्ष जनशक्ति चाहिएला, त्यसको व्यवस्थापनको एउटा जुन श्रृङ्खला छ त्यो श्रृङ्खलामा जोड्नु पर्ला।
त्यसको दिगो व्यवस्थापनका लागि के गर्नुपर्छ मेयर साहब? तपाईँ नगरपालिकाको सङ्घको नेतृत्व पनि गरिरहेको भएर जे बन्न बाँकी छ अब बन्ला, तपाईँले पनि भन्नुभएको छ र बन्नका निम्ति तपाईँको नेतृत्वमा फेरि तपाईँले घचघच्याउने काम पनि गर्नुहोला। आज तपाईँ र मेरो कुराकानी भइसकेपछि पक्कै पनि 7वटा नगरपालिकाले के गरेछन् अर्को पटक फेरि गोविन्दजीले सोध्नुहुन्छ है भनेर पनि तपाईँले पक्कै पनि चासो राख्नुहुन्छ होला भन्ने विश्वास छ। अब त्यसको दिगो पाटोमा चाहिँ कसरी जाने? सरकारले तालिमको पाटोमा, दक्ष जनशक्तिको पाटोमा, त्यसको श्रृङ्खलाको पाटोमा के गर्नुपर्छ?
यस्तो कुरो चासो नराखे त होइन, चासो राखिरहेको छु। तपाईँले भनेको कुरो दुईवटा कुरा एकदम जेन्युन कुरा छ। एउटा कुरो म यहीँबाट आह्वान गर्छु, कुनै पनि कानुनका नमुनाहरू बनाउनु पर्यो, कुनै पालिकालाई त्यो समस्या छ भने हामीले एउटा ठेली किताबै निकालेर र अरू पनि बनाएर दिन तयार छौँ। फोहोर व्यवस्थापनको मात्रै होइन, कुनै पनि नमुना कानुन बनाउनु पर्यो भन्ने र हामीले बनाइरहेका छौँ र पठाइ पनि रहेका छौँ। तपाईँ यो विषयमा ढुक्क हुनुहोस्। बाँकी रह्यो हामीसित जग्गाको म्यानेजमेन्ट पनि मिल्यो, पैसा पनि भयो भने मेन पावर, स्किल मेन पावरका कुराहरू हुन्छन्, त्यसलाई हामीले पनि आफैले पनि उत्पादन गर्न सकिन्छ। नभए हामी सिटिभिटीलाई रिक्वेस्ट गर्न पनि सक्छौँ। नम्बर 1।
सरकारकै तालिम योसँग जोडिएको एउटा विशेष तालिम केन्द्र नै छ।
तालिम केन्द्रहरू पनि छ, त्यहाँ पनि सक्छौँ हामी। र त्यस्तै ठुलै उ भयो भने एकजना लिएर गएर लाख 1.5 लाख 2 लाख रुपियाँ कुरो हो, नगरपालिकाले आफैले पनि त्यो स्किल मेन पावर चाहिँ उत्पादन गर्न पनि सक्छ, त्यो समस्या कुरो छैन। त्यसैले म के अनुरोध गर्छु सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई, पालिकाको साथीहरूलाई भनेदेखि तपाईँहरूलाई कुनै पनि कानुन बनाउनको निमित्त समस्या छ, ऐनहरू बनाउनको निमित्त समस्या छ, कार्यविधिहरू बनाउनको निमित्त समस्या छ भने त्यो नेपाल नगरपालिका सङ्घले हामीले नमुना बनाएर पठाइदिन्छौँ र मेन पावरको निमित्त समस्या छैन, स्किल मेन पावर।
अब तीन तहको समन्वय चाहिँ कसरी गर्ने यसमा? यो अधिकार तिनै तहमा छ।
अब यस्तो तीन तहको समन्वय गर्न हामीले सबै कुरो फाइनल गरिसकेका छौँ। दुईपटक समन्वय परिषदको मिटिङ पनि बसिसकेका छ। अहिले फोहोर व्यवस्थापनको मात्रै होइन, जङ्गलका कुरा छन् त्यो र मेरै अध्यक्षतामा चाहिँ तिनटै सातै प्रदेशका मुख्यमन्त्रीहरू, प्रदेश प्रमुखहरू, महान्यायाधिवक्ताहरू सहित बसेर पनि हामीले फाइनल गरेर पेस गरेका छौँ। र अबको अहिलेको सम्मानित प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो समन्वय परिषदको बैठक राखेर अलिकति चासो राख्नुभयो भने साझा अधिकारको विषयमा नि सबै टुङ्गिनेवालामा छ। हामीले प्रयास नगरे होइन, हामीले गरेका छौँ, विज्ञहरू लागेका छौँ। हामी विज्ञ होइनौँ, हामी त पदीय विज्ञ हौँ, तथापि पनि
त तपाईँको कार्यकालमा कम्तीमा अहिले अरू सबै देशैभरिका नगरपालिकालाई तपाईँले आह्वान पनि गर्नुभयो, थप सहजीकरणका निम्ति तयार पनि छ, तपाईँ पनि हुनुहुन्छ, सङ्घ पनि छ। अब त्यो सबै छोडेर हामी 7वटा नगरपालिकाभित्र टुङ्ग्याउँदै गर्दा आउँदा तपाईँले हस्ताक्षर गरेको सङ्घको अभिभावकका हिसाबले, नेतृत्वका हिसाबले र तल नगरपालिकाको नेतृत्वका हिसाबले जुन हस्ताक्षर गर्नुभयो, हाम्रो कार्यकालभित्र नगरलाई समावेशी सरसफाइको नमुना बनाउँछु भनेर तपाईँको कार्यकालमा 7वटा नगरपालिकाले र बाँकी 7वटै नगरपालिका मेयरले आफ्नो कार्यकालमा सम्भव छ?
मैले सम्भावना देखेको छु।
ग्यारेन्टी गर्न सकिँदैन, सम्भावना छ।
होइन, कुनै पनि कुरो फाइनल नभइकन ग्यारेन्टी हुँदैन, त्यस्तो बोल्ने मेरो बानी छैन। र यसलाई तपाईँले भने जस्तो मैले अलिक कम फलोअप गरेको थिएँ भने अब बढी फलोअप गर्छु र अर्को भेटघाटमा यति पर्सेन्ट भयो अथवा कम्प्लिट भयो भनेर म जवाफ दिन तयार भएर बस्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्,
अब यता मेयर साहब, अब तपाईँ बाँकी तपाईँको जति कार्यकाल छ त्यो कार्यकालमा हुन त तेस्रो पटक पनि दोहोरी फेरि नेतृत्व गर्नुहुन्छ
हजुर,
नजाने,
कि?
छैन, कानुनले दिँदैन, कानुन दिँदैन, हामी चाहिँ नजाने पक्षमै छौँ।
केही पनि नजाने,
हजुर हजुर हजुर
सल्लाह भइसक्यो हाम्रो अध्यक्षमा।
भइसक्यो सल्लाह।
हजुर हजुर
ल त्यसो भए यही अब बाँकी जति कार्यकाल छ तपाईँ मेयरको हिसाबले बिदा हुँदै गर्दा कम्तीमा नगरवासीलाई समावेशी सरसफाइको नमुना नगर हस्तान्तरण गरेर तपाईँ जानुहुन्छ?
हजुर, जान सकिन्छ भन्ने कुरामा म विश्वस्त छु। किनभनेदेखि अब हाम्रो मुख्य समस्या भनेको दिशाजन्य लेदो व्यवस्थापन हो। अहिले अब सोलिड वेस्ट भनेको नगल्ने जो फोहोर छ त्यसलाई सेग्रिगेसन प्लान्ट राख्यो भने धेरैजसो अब व्यावसायिक रूपमा पनि निजी क्षेत्र पनि आइसकिरहेछ। त्यसले गर्दाखेरि त्यो फोहोर त्यति ठुलो समस्या हो जस्तो लाग्दैन। त्यसलाई व्यवस्थित मात्रै गऱ्यौँ र हामीले खरिद ऐनको प्रक्रिया अपनाएर अगाडि बढ्यो भने त्यो लगभग धेरै सल्टिन्छ। तर यो जुन हाम्रो एफएसटिपी जुन छ दिशाजन्य लेदो व्यवस्थापन ट्रिटमेन्ट प्लान्ट जुन छ त्यो बनाउने कुरामा अहिले सरकारले पनि बजेटिङ गरेको, हामीसँग जग्गा पनि चाहिँ अब आफ्नै भएको र खरिद ऐनको प्रक्रिया पनि अब यो प्लान्ट बनाउनका लागि सम्बन्धित निकायले चाहिँ टेन्डर गरिसकेको कारणले गर्दाखेरि मलाई लाग्छ मेरो आफ्नो कार्यकाल पुरा हुँदै गर्दा यी फोहोर व्यवस्थापनलाई वैज्ञानिक ढङ्गले हुने क्रममा कानुनसहित अब जति पनि विकास साझेदार संस्थाहरूले सहयोग गरेन, वाटरले गर्यो भने, मैले मुहानले गर्यो भने खानेपानी तथा ढल निकास व्यवस्था विभाग लगायत अब हाम्रो के अरे अब मिडिया हजुरहरूले नै गरिरहनु भएको छ। त्यसपछि गएर यो युएन हेबिटेट खास गरी उसले पनि धेरै राम्रो चाहिँ सहयोग गरिरहेको हुनाले सबै चिज व्यवस्थित गरेर हामी बुझाउँछौँ होला र भोलि त्यसलाई अझ वैज्ञानिक बनाउने कुरामा, प्रविधि जोड्ने कुरामा आउने जनप्रतिनिधिहरूले सजिलै सक्नुहुन्छ भन्ने मलाई विश्वास छ।
हस्, समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले हाम्रो नगरलाई सफा र राम्रो नगर कसरी बनाउने, समावेशी सरसफाइको नमुना नगरपालिका कसरी बनाउने भन्ने पाटोमा छलफल गऱ्यौँ। संविधानले सरसफाइको आधारभूत ग्यारेन्टी गरेको छ। दिगो विकास लक्ष्य 6.2मा पनि प्रष्ट रूपमा उल्लेख गरेको छ, तर पनि हामी त्यसकै वरिपरि अझै लड्नु परेको छ। आजको यो छलफलबाट पक्कै पनि नगरपालिकाले यो अवधिभरिमा आफ्नो नगरलाई समावेशी सरसफाइको नमुना नगर भनेर देशवासीलाई चिनाउनेछन् भन्ने विश्वास गरौँ। आजका लागि टक अफ the town यति नै। नमस्कार।
Talk of the Town.